पुरै बागमती र विष्णुमतीको दोभानमा पुरै जलमग्न भइसकेको छ। र यता देख्न सक्छौँ यो टेकु अगाडि हामी देख्न सक्छौँ टेकुको पुल पानीले छुन छुन लागेको अवस्था छ भने यता हामी हेर्दैछौँ यो बागमती करिडोर पार्क पुरै जलमग्न भइसकेको अवस्था छ। र यता विष्णुमतीले पुरै क्षेत्र डुबान गरिसकेको छ, बस्तीमा पानी पसिसकेको छ भने यता बागमती कोरिडोरबाट पनि पुरै पानीले चाहिँ डुबान गरेको छ। अब हामी बागमती कोरिडोरको स्थिति के छ त्यो पनि हेर्न अगाडि बढ्दैछौँ। रहेन बागमती करिडोर, अब पुरै जलमग्न भइसकेको छ। टेकुबाट माथि बल्खुसम्म पुरै करिडोर नै डुबानमा परेको छ। र यता हामी हेर्न सक्छौँ यो पार्क जुनमा चाहिँ हामी हिँड्ने गर्दथ्यौँ, दौडिने गर्दथ्यौँ, एक्सर्साइज गर्ने गर्दथ्यौँ, यो पनि अहिले पुरै जलमग्न भइसकेको अवस्था छ। पुलिस, प्रशासन, सेना एकदम हाई अलर्टमा छन् र पुलिसहरूले पनि ठाउँ ठाउँमा चाहिँ मानिसहरूलाई चाहिँ जमघट गर्न नदिइकन पठाइरहेका छन् भने एकदमै हाई अलर्टमा चाहिँ काठमाडौँ भ्याली परेको छ। र हेर्दा हेर्दै पानीको लेभल यति माथि आएको छ कि एकदम डरलाग्दो स्थिति भएको छ र दुःखलाग्दो कुरो अझै पनि पानी भने पर्न छोडेको छैन। र हेर्न सक्छौँ करिडोर सडक, जुन सडकमा हामी यात्रा गरिरहेको छौँ, सधैँ हिँडिरहेको छौँ, सडक यस्तो भइसकेको छ, घुँडा घुँडा पानी आइसकेको अवस्था छ र अझै पानीको लेभल बढ्ने हामी छाँटकाँट देख्छौँ। पानी पर्न अझै रोकिएको छैन। रातिदेखि बिहान दिउँसोसम्म पनि धमाधम पानी परिरहेकै अवस्था छ। रहेन बागमती करिडोर, अब खोलामा परिणत भएको छ र बागमतीले देखाइदिएको छ कत्रो विशाल रूप छ बागमतीको भनेर। र करिडोर बागमती पुरै सबै एउटै जस्तो देखिएको छ। पुरै डुबानमा, पार्क डुबानमा, बस्तीहरू डुबानमा, टेकु दोभान सबै डुबानमा परिसकेको अवस्था छ। र अहिले हामी टेकुको दृश्य हेर्दैछौँ र टेकुको यो दोभान क्षेत्र पुरै जलमग्न भइसकेको अवस्था छ। बागमती कोरिडोरको नाउँ निशानै छैन र करिडोर सडकबाटै पानी हिँडिसकेको अवस्था छ भने करिडोर पार्क लगायत मठ मन्दिरहरूतर्फ पनि पानी पसिसकेको अवस्था छ। पानीले छुन छुन लागेको अवस्था भने यता यो झोलुङ्गे पुलबाट दृश्य हेर्दैछौँ हामी। उता पुरै बागमती करिडोर पार्क पुरै जलमग्न देख्न सक्छौँ। यता यो बागमती करिडोर सडक पनि पुरै डुबानमा परेको छ र दृश्य यस्तो छ, सबैतिर पानीले भरिभराउ भएको छ र दुःखलाग्दो कुरो अझै पनि पानी चाहिँ पर्न छोडेको छैन, अझै मुसलधारे पानी परि नै रहेको छ। बागमती करिडोर सडकका डुबानमा परे लगत्तै वरिपरिका बिजनेसेसहरू, घर टहराहरू सबै डुबानमा परिसकेका छन् र यस्तो स्थिति छ। विशाल स्वरूप देखाएको छ बागमतीले आज। र पोहोरको भन्दा पनि अझै ठुलो बाढी चाहिँ अहिले आएको हामीलाई महसुस भएको छ। पोहोर पनि हामीले यही स्थानमा आएर चाहिँ भिडियो बनाएका थियौँ र त्योभन्दा पनि अहिलेको दृश्य गालै लाग्दो छ। र त्यो बेलामा चाहिँ पानी पर्न बन्द भइसकेको थियो भने अहिले चाहिँ यति डुबानमा पर्दा पनि पानी अझै रोकिएको अवस्था छैन र कहिले पानी रोकिने हो अझै पनि कसैलाई थाहा छैन। र यस्तो दृश्य छ अहिले बागमती टेकु दोभानको। र च्यासल समीपको मनोहरा नदीलाई हेर्दैछौँ हामी अहिले। र अहिले मनोहरा यति बढिसक्यो कि उता च्यासल रङ्गशालाभित्र पानी छिरिसकेको अवस्था छ। च्यासल चाहिँ जलमग्न भइसकेको छ, च्यासल रङ्गशाला जलमग्न भइसकेको छ र हामी हेर्न सक्छौँ यता पुलै बगाउन लागिसकेको अवस्था छ र यस्तो दृश्य हामी हेर्न सक्छौँ अहिले। र हामी हेर्न सक्छौँ यता नेकपा एमालेको पार्टी कार्यालय समीपको मनोहरा करिडोर जलमग्न भइसकेको अवस्था छ र मनोहरा नदी उर्लिएर आएको छ र यता टेवा वाल कटेर नेकपा एमालेको पार्टी कार्यालय समीप पानी पसिसकेको छ र कार्यालयभित्र पनि पानी पसिसकेको अवस्था छ अहिले। र यस्तो स्थिति हामी देख्न सक्छौँ अहिले मनोहराको पुलमा यो च्यासलको दृश्य हामी अहिले हेर्दैछौँ। र यता बागमती, उता मनोहराले चाहिँ अहिले चाहिँ समुद्र जस्तो बनाएको यो क्षेत्रलाई।
र यो हामी हेर्दैछौँ यता कोटेश्वर, उता शङ्खमूल र सबैभन्दा ठुलो बाढी चाहिँ मनोहरातर्फबाट आइरहेको हामी देख्दैछौँ भने यता बागमती नै टम टम पुरै भरिएर आइसकेको छ र दुवै नदीहरूको सङ्गम स्थल हामी हेर्दैछौँ र सागर जस्तो देखिएको छ। पानीको बहाव एकदमै बढेको छ, बिहानको भन्दा पनि धेरै नै बढेको छ अहिले। र बाढी हेर्नेको भिड पनि लागेको छ यहाँ शङ्खमूल स्थित बागमतीको नयाँ पुलमा। र हामी हेर्न सक्छौँ शङ्खमूल पार्कमा पानी छिरिसकेको अवस्था छ र शङ्खमूल पार्क जलमग्न भएको छ। बिहानसम्म शङ्खमूल पार्कमा चाहिँ पानी छिरेको थिएन र अहिले दिउँसोको अवस्था यस्तो छ, पानी छिरिसकेको अवस्था छ। शङ्खमूल पार्क जलमग्न भएको छ। र हामी हेर्न सक्छौँ मनोहरा र बागमतीको मिश्रण स्थल दोभान र कोशी नदी जस्तो विशाल भएर चाहिँ बगिरहेको छ बागमती आज। र हामी हेर्न सक्छौँ युएन पार्क जलमग्न भइसकेको छ। बागमतीको पानी युएन पार्कमा पसेको छ र यस्तो देखिन्छ। बेन्चाहरू, बस्ने ठाउँ, हिँड्ने ठाउँ सबै डुबाइसकेको अवस्था छ र यस्तो दृश्य। र हामी हेर्न सक्छौँ सुकुम्बासी बस्तीमा पनि पानी पस्न लागिसकेको दृश्य छ र बहाव यति धेरै बढेको छ र पानी अझै परिरहेको छ। तसर्थ एकदम हाई अलर्टमा चाहिँ अहिले बस्नुपर्ने जरुरी हुन्छ। बागमती किनार र काठमाडौँ उपत्यकाका जुनसुकै नदी किनारमा बस्नुहुने सबैजनालाई चाहिँ एकदमै ध्यानपूर्वक चाहिँ सचेत भएर बस्नुहोला भन्ने हामी यसै भिडियो मार्फत भन्न चाहन्छौँ। र यस्तो स्थिति छ अहिले यो कुपन्डोल समीपको बागमतीमा र उता थापथली स्थित यता सुकुम्बासी बस्तीमा लगभग लगभग पानी पसिसकेको अवस्था छ। त्रिपुरेश्वरको बागमती पुलबाट हामी दृश्य हेर्दैछौँ र अहिले पुरै क्षेत्र नै जलमग्न भइसकेको छ र हामी देख्न सक्छौँ उतापट्टिको बस्ती डुबानमा परिसकेको छ भने यता बागमती कोरिडोरमा पनि पानी छिरिसकेको अवस्था छ। पुरै यतापट्टिको पारी लगायत बागमती करिडोर पुरै डुबानमा पारिसकेको छ र उता हामी टेकु देख्न सक्छौँ, त्यता पनि पुरै जलमग्न भइसकेको अवस्था छ र बागमतीले आफ्नो सीमा कटेर चाहिँ बस्ती र पार्कमा पसिसकेको छ पानी। बागमती करिडोर नै पुरै डुबानमा परेको छ र यता टेकुदेखि माथि जानै नसक्ने अवस्था भइसकेको छ। पुरै यो खेत बारी बागमतीको पानी पुरै बाटोमा पसिसकेको अवस्था छ र यस्तो दृश्य हामी हेर्न सक्छौँ अहिले। र अहिले हामी हेर्न सक्छौँ यो बागमती उता बल्खुको तरकारी बजारभित्र पनि पसिसकेको अवस्था छ र विशाल भएर निस्केको छ बागमती। उता गाडीहरू डुबाउन परेका छन् भने उता फलफुल तथा तरकारी बजारमा पनि पानी पसिसकेको अवस्था छ। र हामी हेर्न सक्छौँ यो विष्णुमती र बागमतीको दोभानमा यता पानी छिरिसकेको अवस्था छ बस्तीमा र पुरै जलमग्न भइसकेको छ। घरभित्र पनि पानी पसिसकेको अवस्था छ।